अपरेसन भइसकेपछि पनि गाह्रो भयो, ब्लडको भमिट भयो। अनि एक फेर चाहिँ अब जे होस् गए गएँ जस्तो भएर रिकभर भएको छ।
त्यो त उल्टो भन्दा नि अलिकति
त्यही त तपाईँको पोस्ट देख्दा नि एकदमै धेरैजना दर्शकले त्यस्तो नभन्नु भनेर आइरहेको थियो क्या, नानीको फोटोमा जुन चाहिँ हाल्नुभयो नि, अब त्यस्तो हिम्मत चाहिँ नहार्नु भनेर धेरैजना अडियन्सले माया गरिराख्नु भएको छ तपाईँलाई, के भन्न चाहनुहुन्छ अडियन्सलाई त्यो कुरा?
धेरै धन्यवाद छ दर्शक श्रोताहरूकै माया ममता साथले जे होस् फर्केर आएको छ। एक फेर रातको एक फेरको अवस्था चाहिँ माया आफैलाई नै माया मारिसकेको अवस्था थियो। भगवान्को कृपा, भगवान्ले हात थाप्नु।
त्यही त।
उहाँलाई त अब यस्तो थियो, राति खासै चाहिँ उहाँलाई थाहा भएको थिएन, उहाँ त अब सिरियसै हुनुहुन्थ्यो।
हजुर।
तर त्यो ब्लड एक्कासी ब्लड चाहिँ पुरै भोमिट गरेर फिजै फिज निकाल्यो कि, निकालेपछि त्यो अब आँखा पारी पारी हेरेर मान्छे त अब माया मारिसकेको के, पुरै कालो निलो अनुहारै अर्कै भएर आइसक्यो। अनि हामीले त हतार हतार फेरि के सिस्टर होला भनेर त्यो गरेपछि कसैले हात मसार्ने, कसैले अक्सिजन दिने, कसैले औषधि दिने गरेर अनि छिटो चाहिँ अलिकति मेन्टेन भएको मात्रै, नत्र त हिजो नयाँ जोनी पाएको उसले त यो सेकेन्डचोटि त यो धेरै माया मारिसकेको हिजो अपरेसन भएर डक्टरले सक्सेस बनाएर छोडिसके पछाडिको पिरियडमा पछाडि चाहिँ त्यस्तो भयो कि रातिको 2:30 बजीतिर त्यस्तो भएर अनि अहिले चाहिँ सक्सेस भएर यतिको बोली बल्ल होसमा आएर अहिले यतिको बोल्ने चाहिँ भर्खर भएको हो।
त्यही त, एक्कासी यो अपरेसन चाहिँ कसरी भयो होइन दिदी? त त्यही त दिदीलाई पनि मैले सोध्ने, दिदी बोल्न मिल्छ अलिकति सक्नुहुन्छ भने मात्र है फेरि।
सक्नुहुन्छ भने।
त्यही त तपाईँ त हत्ताकत्ता देखिरहेको थियौँ हामीले, सबैतिर कथा वाचन गरिराख्नु भएको थियो, एक्कासी यस्तो चाहिँ कस्तो भयो? पहिल्यैदेखि डक्टरले भन्नुभएको थियो कि पाठेघरमा केही छ भनेर भन्नुभएको थियो के थियो?
अघिल्लोचोटि म चिराईमा भर्ना भएको थिएँ।
हजुर।
चिराई हस्पिटलमा 1.5 वर्ष अगाडि भर्ना हुँदा पनि समस्या देखिएको थियो। अनि औषधि खाएर अनि म चाहिँ अलिक सामान्य रोगहरूलाई चाहिँ पेलेर हिँड्ने गरेको थिएँ। पछिल्लो 2 महिना चाहिँ मलाई अलिक बढी नै 2 महिना मैले कार्यक्रमहरू पनि नगरेको कारणले, स्वास्थ्यकै कारणले 2-2.5 महिना चाहिँ अलिक बढी नै मलाई समस्या भएर रेगुलर चेकअप फलोअपमा थिएँ र ट्युमर, युटर्सको ट्युमरको चाहिँ अपरेसन गर्ने भन्ने विचारले आएको। अनि त्यो ट्युमरको मात्रै अपरेसन गरेर नभएर टोटल युटर्सको नै अपरेसन गर्नुपर्ने अवस्था आयो। त्यसमा भए सकेसम्म सामान्य छ हुन्जेल चाहिँ पेलेर हिँडिरहेको, अलिक गाह्रो भइसकेपछि चाहिँ अनि अकस्मात आउट नभए भएर त्यस्तो भएको।
त्यही त, अब डक्टरले सबै ठिक छ भन्नुभएको छैन, अब तपाईँलाई होइन रिकभरी हुँदै जान्छ पनि होइन, के भन्नुहुन्छ डक्टरले फर्दर के गर्नुपर्छ भन्नुभएको छ तपाईँलाई?
हजुर, अब अहिले तत्काल अब रेस्ट नै भन्नुभएको छ। अब औषधिहरू नछुटाउने भनेर सबै औषधि सिरिन्जहरूभरि दिइरहनु भएको छ।
अहिले औषधिहरू चलाइरहेको छ।
अनि धेरै बोल्ने, परिश्रम नगर्ने, रिस्क नै छ अवस्था भन्नुभएको, म पनि त्यही अनुसार।
त्यो त धेरैजना भेट्न पनि आइराख्नु भएको छ तपाईँलाई, धेरैजना माया गर्नुभएको छ होइन, आज पनि धेरैजना भेट्न आउनुभयो भन्दै हुनुहुन्थ्यो होइन, सबैजनाले माया गर्नुभएको छ।
हजुर हजुर, मलाई वार्डमा सार्ने बेलामा भित्र बाहिर धेरै कुरेर बसिरहनु भएको रहेछ। अनि एकदमै खुसी पनि लाग्यो। जस अरू केही नभए पनि इष्ट कमाएको रहेछु। यस्तो दुःख पीडा भएको, कष्ट भएको बेलामा सबैले साथ दिनुहुन्छ, माया गर्नुहुन्छ, यसमै खुसी छु।
त्यो त नानी पनि आएर कस्तो लुक्क परेको फोटो देखेँ, मलाई त कस्तो माया लाग्यो त फोटो देख्दाखेरि होइन।
हजुर,
नानी चाहिँ अहिले घर गइसक्यो नि त्यसो भए?
घर गइसक्यो।
ए के भन्ने नानीले चाहिँ?
उसले चाहिँ मलाई अपरेसन नगर्नु भनिरहेको थियो। मम्मी अपरेसन गरेपछि त पेट चिरेपछि मान्छे मर्छ अरे, हजुर मर्छ होला, हजुर नजानु न भनेर रातभरि पनि सुतेको थिएन नानी।
भित्र त्यो ढोकाबाट भित्र पनि आउनु मानेको थिएन नि।
अनि मलाई देखेर यहाँ पनि आएन, म अवस्था देखेर।
ढोकाबाट मम्मीलाई यहाँ बेडमा देख्ने बित्तिकै त ऊ त आँखाभरि आँसु लिएर बाहिरबाट भित्र आउनै मानेन कि, आँखाभरि आँसु लियो। त्यहाँबाट भित्र ल्याउन धेरै गाह्रो भयो। त्यो सानो भयो नि कुरा धेरै बुझ्ने भएछ कि नानी त अहिले।
आधी घन्टा एक घन्टापछि, आधी एक घन्टापछि मात्रै अनि
त्यही त।
एक घन्टा त्यस्तो भएको थियो।
आएर भेटेर गयो।
अहिले त खुसी नै होला नि तपाईँसँग कुरा गर्दाखेरि?
अब म खुसी भएँ, घाउहरू हेरेँ सबै, अब ठिक हुन्छ औषधि लगाएर भनेपछि अनि घर गएकी छन्, छिट्टै आएछ भनेर गएको छ।
हजुर।
त अब दिदी आराम गर्नु होला, आफ्नो होइन स्वास्थ्यको पनि ख्याल गर्नु होला, सबैले माया गर्नु भएको छ।
हस्, धन्यवाद। हस्, धन्यवाद धन्यवाद।
thank you है दिदी। हस् हस्।
ल ल। म तपाईँलाई चाहिँ मैले गरिदिएको छु मैले। अनि आज छोरीसँग भेट भएको थियो मेरो।
हजुर, भर्खरै आएर गएको।
आज भेट्दैछु भन्दै थिएन अघि मलाई।
भर्खर आएर गएको।
आइथिएन यहाँ।
म उठ्नु भयो दिदी एकचोटि।
यहाँ धेरै मान्छेहरूले कराउँदैन,
उठ्नुहुन्छ?
अनि त्यो बेडै उचाल्नुपर्छ कि बेडलाई चाहिँ त्यहाँ के भन्छ, प्राइभेट भएर प्राइभेट यो अरू छैन।
के भयो बच्चा?
त्यो बेडलाई नै गर्नुपर्ने भयो, बेड उचालिन्छ त।
त्यतिसम्म चाहिँ
सिरानीले गाह्रो होला नि।
है।
छोडिदिनु।
ल अब हल्ला चाहिँ राम्रै भएछ जे होस्।
बिरामीलाई फ्रेस गराउनु हो कि यसरी हल्ला गरेर? बिरामीलाई फ्रेस गराउनु यसरी हल्ला गरेर।
ब्ल्याङ्केट
अहिले हाम्रो बबितालाई भेट्न हाम्रो बालचन्द्र बराल राजा नि आउनु भएको छ, बहिनीहरू नि।
कसरी त्यस्तो भएछ त?
अक्सिजनको कमी भएर सत्य उहाँको चाहिँ अक्सिजन कमी भयो।
अक्सिजन कमी भयो।
मान्छे त पार हिँड्दा हेरेर गइसक्यो, सबै निलो भएर गइसक्यो।
डक्टरले त नर्मल गरेरै जानुभयो हो, पछि माथि।
अनि डक्टरले त सक्सेस बनाएर हिँड्नु भयो, धेरै राम्रोसँग गर्नुभयो भने त्यो फेरि हामीलाई थाहा छ।
होइन, भाइटल्सहरू त ठिक थियो होला नि, के छ त्यो चाहिँ?
हजुर,
अक्सिजन कम रहेछ।
अब के कारणले कसरी आयो त्यो भोमिट रगतै छादिँदा चाहिँ त्यो देख्दा चाहिँ
सुई आउँछ नि।
डर लाग्यो हामीलाई चाहिँ।
हामीलाई तर्सेको कि डर लाग्यो, त्यति हो।
बिरामी भएछ फेरि।
कालै रगत छाडेर
पछि त त्यस्तो छैन नि होइन?
बस्छ।
त्यहाँपछि त छैन।
को छोरा हो आफ्नै?
कसको लिएर आउँछ नि?
घर पनि छैन कि
ल्याउन भने अर्काको बुढी अर्काको छोराछोरी बोकेर हिँड्ने चलन छैन।
हेर्नुहोस् है, हाम्रो बालचन्द्र बराल राजाको आफ्नै छोरो, बाबु जस्तै ह्यान्डसम है।
केयर गर्नु आफ्नै
एउटा डायरी, एउटा किताब कापी नै राख्नुपर्ने भयो कि को को कतिजना कलाकार आउँछन् सबैको नाम राख्नुपर्छ है है।
अप्ठ्यारै नमानेको हेर्नु न। त्यो त हो, साथ दिने मान्छेहरूले याद गर्नु पऱ्यो नि।
हेर्नु पऱ्यो नि त।
यहाँ लगभग आइपुग्नु भएन आउनु होला अहिले।
आए हिजो ब्लड सलड ल्याउने बेला चाहिँ म काम लागेँ कि खोइ कोही काम नलागेको
हजुर त मेन मान्छे काम लाग्छ को लाग्छ सबै
हजुर भने
अनि
गर्ने हजुर त हो नि।
अनि यहाँको गार्जेन नै हजुर होइन र? अनि यहाँको गार्जेन पनि हजुरै।
हो। ए होइन, मलाई थाहा छ, सबै म गर्छु नि, मैले भनेकै हो।
त्यही त।
अब यो अपरेसन पछाडि यहाँ हल्ला चाहिँ ठुलो हुन्छ भन्ने मलाई चाहिँ थाहा थिएन।
हजुर।
अब महिलाहरूले डाक्टर रूपासँग आएर एकचोटि चेक गराउनु होला।
हजुर
पर्सि अझ यसो गर्नुहोस्, तपाईँहरू नजिक बानेश्वरको नजिक बस्नुहुन्छ भने आउने शनिबार उहाँले चाहिँ एउटा फ्री हेल्थ क्याम्प राख्नु भएको छ बानेश्वरमै
हजुर हजुर। ए
है, क्लिनिक खोल्नु भएको छ।
क्लिनिक खोल्नु भएको छ नि।
तपाईँहरू त्यहाँ त्यो दोहोरीको
अनि अब हजुरले कुरा काटे जस्तो होइन, त्यहाँभित्र फ्री त त्यहाँ बाहिर त चेकअप हुन्छ, भित्र गएपछि फ्री हुन्छ कि हुँदैन त फेरि?
कति कति बजे?
भित्र तिन चार होइन,
बाहिर त प्रेसर सेसर सबै त होला।
कलाकारहरूलाई अझै फ्री हुन्छ।
तिन चार किसिमको चाहिँ रगत परीक्षण फ्री छ।
हजुर। ए ए ए
कहिले रे सर?
हेर्नलाई त अब त्यो रोग पत्ता लगाउनलाई भिडियो एक्सरे गर्नु पऱ्यो।
शनिबार,
भिडियो एक्सरेसम्म अब त्यो निःशुल्क क्याम्प
शनिबार कति बजेदेखि हुन्छ?
शनिबार बिहान 9:30 बजेबाट
भन्ने अनि बाहिर यसो प्रेसर नाप्दा त के गर्छ कसो छामेर नि भएन, प्रेसर
के के कुन चाहिँ
उही बानेश्वरमा
नापेर नि भएन।
प्रेसर त घराइ नै हुन्छ।
भित्रको भिडियो एक्सरे सुद्धा गरेर हेर्ने हुन पऱ्यो क्या
नम्बरै छ, त्यो
बरु
फेरि चाहिँ।
फेसबुकमा खोज्नुभयो भने फेसबुक रूपा झा भनेर छ, हेर्नु त।
बाहिर त प्रेसर सेसर भन्ने होइन। यो त एकदम राम्रो कुरा हो।
के के
दुई तिनवटा ब्लडहरू फ्री छ। नानी आएन।
कति ज्ञानी पो आउनुभयो के?
सर, के के फ्री हो?
होमवर्क गरेर आएर
शनिबार
त्यहाँ तिन चारवटा
भान्जी आउनु
यहाँ त एन्सर खासै चल्दै नचल्ने
टिएफटीहरू एलएफटीहरू छ।
बबीता आएर
कहाँबाट आयो?
खासै चल्दै चल्दैन क्या। कति अघि बिहान तल बसेर कति ट्राई गरेँ।
भाइले सानो बोकेर आउनु भएको छ भनेर म कन्फ्युज भइरहेको थिएँ।
यो त छोरो हो नि त, नानी त
धेरै छ
यो त दुइटा रहेछ, हेर्नु न, चल्दै
5 वर्षको। दुइटा।
दुईटा।
चल्दैन।